आज म यहाँहरूलाई माल्टाको ड्राइभिङ लाइसेन्सको बारेमा चाहिँ केही जानकारी दिने कोसिस गर्दैछु र माल्टामा ड्राइभिङ लाइसेन्स लिनको लागि के के प्रोसेस चाहिन्छ, गर्नुपर्ने हुन्छ र के के डकुमेन्टहरू चाहिँ चाहिन्छ र कति समय लाग्छ, कति कति खर्च लाग्छ, यी सबै विषयमा यहाँलाई चाहिँ जानकारी दिने छु। यो भिडियो यदि तपाईँहरू गल्फ कन्ट्रीबाट अर्थात् नेपालबाट, इन्डियाबाट, विश्वको जुनै पनि देशबाट चाहिँ माल्टा आउँदै हुनुहुन्छ ड्राइभिङ जबको लागि भने यो भिडियो तपाईँहरूको लागि, तपाईँहरूले चाहिँ हेर्नुहोला, केही जानकारी लिनुहोला। माल्टामा चाहिँ ड्राइभिङ लाइसेन्स लिनको लागि चाहिँ अलिकति समय लाग्छ, टाइम लाग्छ। त्यसकारण चाहिँ यहाँहरूले चाहिँ बुझेर आउँदा चाहिँ एकदम राम्रो हुन्छ ड्राइभिङ जबको लागि विशेष गरेर। हेलो नमस्कार, मेरो नाम तिलक, स्वागत छ यहाँलाई मेरो नेचर भ्यू युट्युब च्यानलमा। पहिलो कुरो त यहाँहरूले चाहिँ लिगली ड्राइभ गर्नको लागि चाहिँ माल्टामा चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ आवश्यक पर्दछ। त्यसमा चाहिँ पहिलो प्रथम त तपाईँहरूसँग चाहिँ यहाँको माल्टाको रेसिडेन्सी कार्ड, टिआरसी कार्ड चाहिँ हुनुपर्ने हुन्छ र टिआरसी कार्ड तपाईँहरूको चाहिँ भइसक्यो भने तपाईँहरू ड्राइभिङको लागि चाहिँ पहिलो स्टेप भनेको चाहिँ आई टेस्टमा जानुपर्ने हुन्छ र आई टेस्टमा गएर चाहिँ आई टेस्टमा चाहिँ यहाँहरूले चाहिँ 10 युरो जस्तो लाग्छ। I test गरिसक्नुभयो भने, आई टेस्टमा पास गरिसक्नुभयो भने यहाँहरूको रिपोर्ट चाहिँ डक्टरले चाहिँ अनलाइन गरिदिएको हुन्छ र I test pass भएको लगतै तपाईँहरू फेरि अर्को स्टेप भनेको थ्योरी क्लास जानुपर्ने हुन्छ। थ्योरी क्लासमा चाहिँ यहाँहरूलाई चाहिँ 35 क्वेसनहरू दिन्छ र 35 क्वेसनमा मिनिमम 30 क्वेसन चाहिँ यहाँहरूले चाहिँ पास गर्नुपर्ने हुन्छ र एउटा दुईवटा क्वेसन छ भने त्यसमा चाहिँ तिनवटा चारवटा चाहिँ अप्सनहरू दिएको हुन्छ। त्यो अप्सनमध्ये यहाँहरूले चाहिँ राइट आन्सर चाहिँ चोइस गरेर क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ कतिवटा आन्सर चाहिँ दिनुपर्ने भन्ने कुरो चाहिँ त्यही माथि टोपमा चाहिँ लेखिएको हुन्छ। यदि चाहिँ चारवटा पाँचवटा अप्सन छ भने दुईवटा राइट आन्सर हुनसक्छ, तिनवटा हुनसक्छ, त्यो चाहिँ माथि 3 या चाहिँ 2 लेखिएको हुन्छ। त्यो हेरेर चाहिँ यहाँहरूले चाहिँ त्यो आन्सरलाई चाहिँ क्लिक गरेर चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ र 30वटा चाहिँ आन्सरहरू चाहिँ यहाँले करेक्ट गराउनु भयो भने, है त, करेक्ट गराउनु भयो भने यहाँहरूलाई चाहिँ पास गरिदिन्छ र पास हुनुहुन्छ। पास हुनुभयो भने उहाँहरूले चाहिँ थ्योरी क्लासको एउटा सर्टिफिकेट दिनुहुन्छ। त्यो सर्टिफिकेट दिइसकेपछि यहाँहरूले चाहिँ फेरि प्र्याक्टिकल क्लासको लागि चाहिँ स्कुलमा चाहिँ बुक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ थुप्रै स्कुलहरू छ, 10-15वटा स्कुलहरू छ। यहाँहरूले चाहिँ आफूले चाहिँ चोइस गरेर चाहिँ एउटा स्कुललाई चाहिँ छानेर चाहिँ त्यहाँ चाहिँ बुक गर्नुपर्ने हुन्छ। प्र्याक्टिकल क्लास चाहिँ यहाँहरूसँग चाहिँ गल्फ कन्ट्रीको चाहिँ एक्सपिरियन्स छ भने, अर्थात् चाहिँ नेपालको, इन्डियाको कुनै पनि देशको चाहिँ एक्सपिरियन्स छ भने यहाँहरूले चाहिँ थोरै आवर्स लिन सक्नुहुन्छ। 10 घन्टा, अब 8 घन्टा, 5 घन्टा, 6 घन्टा जति लिँदा पनि हुन्छ। यदि चाहिँ यहाँहरूसँग एक्सपिरियन्स छैन भने अलिकति 15-16 घन्टा लिनुपर्ने हुन्छ। 1 घन्टा भनेको चाहिँ एक दिनमा चाहिँ 1 घन्टा सिकाउँछ। यहाँ चाहिँ हाम्रो गल्फ कन्ट्रीको जस्तो, नेपालको जस्तो कन्टिन्यू चाहिँ दिँदैन गाडी सिकाउनलाई। यहाँ चाहिँ हप्तामा चाहिँ दुईचोटि धेरैमा, होइन भने एकचोटि चाहिँ दिन्छ। यदि चाहिँ यहाँहरूले चाहिँ 8 घन्टा लिनुभयो भने त्यसलाई चाहिँ 2 महिना लाग्न सक्छ, अर्थात् चाहिँ 1-1.5 महिना लाग्न सक्छ। त्यसरी चाहिँ यहाँ चाहिँ क्लास दिइराखेको हुन्छ माल्टामा। र यहाँहरूको चाहिँ खर्च चाहिँ कति हुन्छ भनेदेखि 25 युरो चाहिँ थ्योरी क्लासको हुन्छ, होइन, 10 युरो चाहिँ अब आई टेस्टको भइहाल्यो। त्यसको पछि 17 टु 22 युरो चाहिँ एक दिनको क्लास, प्र्याक्टिकल क्लासको चाहिँ फी आउँछ। र कति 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 दिनको क्लास लिने हो त्यही अनुसार चाहिँ यहाँहरूले चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले चाहिँ फेरि प्र्याक्टिकल गर्दा गर्दै चाहिँ यहाँहरूले चाहिँ फेरि टेस्ट डेट बुक गर्नुपर्ने हुन्छ र टेस्ट डेट बुक गरिसक्नुभयो भने यहाँहरूलाई चाहिँ टेस्ट डेट चाहिँ यहाँहरूको एड्रेसमा चाहिँ उहाँहरूले चाहिँ पोस्ट माल्टाबाट चाहिँ पठाइदिनुहुन्छ। अनि त्यो टेस्ट डेटमा चाहिँ यहाँहरू गएर चाहिँ टेस्ट दिनुपर्ने हुन्छ। र टेस्ट दिइसकेपछि यहाँहरू चाहिँ पास हुनुभयो भने उहाँहरूले चाहिँ त्यो पास फेलको रिजल्ट तपाईँको हातमा चाहिँ दिनुहुन्छ। अनि पास हुनुभयो भने यहाँहरू फेरि त्यो रिजल्ट, यहाँ त्यो सर्टिफिकेट ल्याएर चाहिँ यहाँहरू चाहिँ माल्टाको ड्राइभिङ लाइसेन्स इस्यु गर्ने माल्टा ड्राइभिङ सेन्टरको अफिसमा चाहिँ जानुपर्ने हुन्छ र उहाँबाट चाहिँ यहाँहरूले त्यो पेपर लगेर गइसकेपछि 30 युरो चाहिँ लाग्छ। त्यो 30 युरो दिएर चाहिँ यदि चाहिँ तपाईँहरूले तत्कालै चाहिँ लाइसेन्स आजको आजै लिन चाहनुहुन्छ भने 60 युरो लाग्दो रहेछ। 60 युरो दिएपछि आजको आजै दिन्छ र यहाँहरूले चाहिँ ठिकै छ, एक दुई हप्ताको बिचमा लिन्छु भन्ने सोच गर्नुभयो भने 30 युरो दिने, त्यसको पछि चाहिँ तपाईँहरू चाहिँ आउँदा हुन्छ। आइसकेपछि एक हप्तादेखि दुई हप्ताको बिचमा चाहिँ त्यो लाइसेन्स चाहिँ यहाँहरूको चाहिँ एड्रेसमा पठाइदिँदो रहेछ, माल्टा पोस्ट थ्रु यहाँहरूको घरमा आइपुग्छ। त्यसरी यति कामहरू चाहिँ सिद्धाउनु भयो भने यहाँहरूले चाहिँ लिगली चाहिँ ड्राइभिङ गर्न पाउनुहुन्छ। अर्को कुरो के छ भनेपछि यदि चाहिँ यहाँहरू अरू अरू देशको एक्सपिरियन्स छ अर्थात् लाइसेन्स छ भने पनि यहाँ आएर चाहिँ लाइसेन्स चाहिँ एक्सचेन्ज गर्दैन यो देशले। हामी चाहिँ जिरोबाटै सिक्नुपर्ने हुन्छ। बी लाइसेन्स, बी क्याटेगोरीको लाइसेन्स भन्छ, फोर विलर गाडीको बी क्याटेगोरीको लाइसेन्स पहिले लाइसेन्स निकाल्नु पर्ने हुन्छ। त्यसको पछि सी, त्यसको पछि चाहिँ बसहरू चाहिँ ड्राइभिङ गर्नुपर्ने छ भने चाहिँ तपाईँहरू चाहिँ डी, त्यसको पछि चाहिँ डिई, यस्तो यस्तो तरिकाले चाहिँ यहाँ चाहिँ लाइसेन्सको प्रोसेस छ। यहाँ चाहिँ डाइरेक्ट चाहिँ ठुलो लाइसेन्स लिएर आएर म चाहिँ ठुलै गाडी चलाउँछु, ठुलोकै लाइसेन्स लिन्छु भन्न चाहिँ मिल्दो रहेनछ। यहाँ चाहिँ पहिले सानो गाडीको लिनै पर्ने, त्यसको पछि सानो गाडीको लाइसेन्स आयो भने बल्ल चाहिँ थ्री टनको चाहिँ लाइसेन्सहरू आउने, त्यसको पछि बसहरू, त्यसपछि टेलर, त्यसरी चाहिँ स्टेप बाई स्टेप चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ। यो मेरो जानकारी यहाँहरूलाई चाहिँ राम्रो लागे, चित्त बुझेमा यहाँहरूले चाहिँ मेरो नेचर भ्यू युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र लाइक, सेयर अनि कमेन्ट अनि बेल आइकन पनि दबाइदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।